बालुवाटारबाट लखेटेर बालकोटको बारतालीमा होइन, झापाको दमकमा बनेको भ्यू टावरमा एउटा काल कोठरी बनाइनेछ, त्यहाँ लगेर केपी ओलीलाई थन्काइनेछ।
साँच्चीकै यहाँ थानको थान भ्रष्टाचार चाहिँ कहाँ छ त? अब यो हामीले खोज्नु एकदमै जरुरी छ।
म यति गर्दा गर्दा यतिसम्म गरेँ कि यिनीहरूलाई यहाँबाट लखेट्न जरुरी छ।
मुम्बईमा बाल ठाकरेले जसरी मद्रासीभन्दा बाहिरका व्यापारीहरूलाई लखेटेका थिए, त्यो सिस्टम नेपालमा आउँछ।
शेरबहादुर हजुरबा, केपी हजुरबा, प्रचण्ड हजुरबा, अब तपाईँ उत्तरार्धमा आइसक्नु भएको छ। पेन्सन खाएर बस्ने बेलामा प्रधानमन्त्रीको पद खाएर नबस्नुहोस्।
अब कुलमान घिसिङले गल्ती गरेको छ भने उहाँलाई पछाडि राखेर सबभन्दा पहिला वान बाई वान यिनीहरूलाई चाहिँ भित्र हाल्ने अभियान चाहिँ अब हामी युवा शक्तिहरूले गर्नैपर्छ।
कहाँ लगेर झुन्डाउनुपर्छ, कसरी झुन्डाउनुपर्छ भन्ने कुरा राम्रोसँग थाहा छ।
बङ्गलादेशकी हसिना बालुवाटारमा केपी ओलीलाई पसिनै पसिना भइरह।
यो तातिएको बेलामा हामी एकजुट भएर सडकमा उत्रेर यिनीहरूको पत्ता साफ गर्नु जरुरी नै छ।
हामी बङ्गलादेश जस्तो बनाउँदैनौँ, त्यसो भए हामीलाई त्यो सात छत्ताको चाबी सुम्पिदिनुहोस्। यो देशमा हामी बङ्गलादेश जस्तो पनि बनाउँदैनौँ।
र संसद भवन र बालुवाटार जलाउनलाई बाध्य नगर्नुहोस्।
कोही केपी ओलीको इसारामा बन्दुक बोकेर, केपी ओलीको इसारामा नेल बोकेर, केपी ओलीको इसारामा लाठी बोकेर आउँछ भने त्यसको सशक्त प्रतिकार हुन्छ।
लास्ट च्याप्टर नेपाली क्रान्ति अन्तिम अध्याय, जसको अन्तिम अध्यायको पहिलो संस्करण
आज आइहाल्छ। मैले भन्यो भने भोलि बिहानै बङ्गलादेश जस्तो भइहाल्छ कि भन्ने लागिहाल्छ फेरि। खैर, अब यो सिक्दै जाने प्रक्रिया हो। तपाईँहरूसँग हामी नियमित नजिक छौँ, सहकार्यमा छौँ। हामी 6 दिनदेखि आन्दोलन गरिरहेका छौँ। अब एउटा विधेयक बनाउँदैछन् केपी ओलीले। त्यो विधेयक के बनाउँदैछन् भने भ्रष्टाचार गरेर 5 वर्षसम्म लुक्यो भने अथवा जीबी राई जस्तै फरार भयो भने 5 वर्ष पछाडि मुद्दा चलाउन नपाउने भन्ने कानुन चाहिँ उनले बनाउँदैछन्। र भोलिको आन्दोलन के का लागि हो भने त्यो खारेजीका लागि हो। हामी रहुन्जेलसम्म बालुवाटारभित्र बसेर, बालुवाटार भनेको बालकोट हो, बालकोट भनेको मेरो घर हो, यदि कसैले सोध्छ भने त्यो हामी हुन दिँदैनौँ। भ्रष्टाचारको 5 वर्ष हदम्याद लागू गर्ने सपना केपी ओलीले नदेख्दा हुन्छ। यदि जबरजस्त जनतालाई पेलेर 5 वर्ष हदम्याद लागू गर्छौँ भन्ने सोच्यो भने घर बालकोट होला, अहिले बालुवाटारमा बस्नुभएको होला, बालुवाटारबाट लखेटेर बालकोटको बारतालीमा होइन, झापाको दमकमा बनेको भ्यू टावरमा एउटा काल कोठरी बनाइनेछ, त्यहाँ लगेर केपी ओलीलाई थन्काइनेछ। तपाईँको मिडिया मार्फत खड्ग ओलीलाई हाम्रो सुझाव छ, बालुवाटारमा फोन छैन, मोबाइल छैन भने एउटा टेलिभिजन सेट हामी किनिदिन्छौँ, त्यसमा युट्युब जोडिदिन्छौँ, हेर्नु होला केपी ओलीले। अर्को कुरा, मजाले तपाईँ हामी घरमा बिजुली बाल्छौँ, 1,47,000 भन्दा बढी जनताको घरको लाइन काटिन्छ प्रत्येक वर्ष। 100 रुपियाँ तिर्न सकेन भने महसुल, 200 तिर्न सकेनन् भने 22-22 अर्ब रुपियाँ खड्ग ओली बालकोटबाट बालुवाटारमा पुग्ने बित्तिकै आजभन्दा 50 वर्ष अगाडि नक्कली नागरिकता लिएर नेपाल आएर नेपालीलाई ठगिरहेका व्यापारीहरू, हाम्रा युवाहरू अहिले एयरपोर्टबाट बाहिर गइरहेका छन्, हाम्रा आमाहरू रुँदै बसेका छन् अनि नेपालको व्यापारमा साम्राज्य फैलाइरहेका छन्। विशेषतया भारतीयहरूलाई रिझाएर र दलाल नेपाली नेताहरूलाई पैसाको बिटोले हानेर रिझाएका व्यापारीहरूले प्रयोग गरेको बिजुलीको 22 अर्ब रुपियाँ तिमीहरू नतिर, म छु भन्दै हुनुहुन्छ केपी ओली। भोलि 12 बजे माइतीघर मण्डलामा जनतालाई हामीले के का लागि आह्वान गरेको हो भने जो कहिले पनि बिजुली बाल्छ भने बिजुलीको पैसा तिर्नुपर्छ। र ती व्यापारीहरूलाई हाम्रो चेतावनी छ, तपाईँहरू सोच्नुहोला, अहिले केपी ओली प्रधानमन्त्री छन्, केपी ओलीलाई रिझायो भने हाम्रो बिजुलीको उन्मुक्ति हुन्छ भन्ने सोचेको होला। मारवाडी व्यापारीहरूलाई हाम्रो च्यालेन्ज के हो भने एकचोटि मुम्बईको अध्ययन गर्नुहोस्। मुम्बईमा बाल ठाकरेले जसरी मद्रासीभन्दा बाहिरका व्यापारीहरूलाई लखेटेका थिए, त्यो सिस्टम नेपालमा आउँछ। मारवाडी व्यापारीहरूलाई हाम्रो आग्रह के हो भने अहिले तपाईँ बालुवाटार जानुहोस्, बालुवाटारमा केपी ओली पसिना पुछिरहेका छन्। बङ्गलादेशकी हसिना बालुवाटारमा केपी ओलीलाई पसिनै पसिना भइरहेको छ।
अहिले माइतीघर मण्डलामा आन्दोलन गर्ने युवाहरू देखेर केपी ओलीलाई निद्रा लाग्न छोडेको छ, आर्जु भाउजूलाई निद्रा लाग्न छोडेको छ। 2-4 दिन अगाडि संसद भवनभित्र खुब उर्लिने देवर बाबुहरूलाई हाम्रो आग्रह छ, देवर बाबुहरू, तपाईहरूको चर्को स्वर, तपाईहरूको विद्वता, तपाईहरूको सांसदभित्रको बहादुरपना के आर्जु राणाको फरियाभित्र लुकेको हो? होइन भने 5 वर्ष हदम्याद लागू गर्न खोजिरहेका खड्ग ओलीलाई तपाईहरूले किन च्यालेन्ज दिन सक्नु हुँदैन? देवर बाबुहरू को हुन् भन्ने तपाईँलाई थाहा छ। भुटानी शरणार्थी प्रकरण, यति ओम्नी, वाइट बडी, हरेक 2000 कति सालदेखि भनौँ अहिलेसम्मका जति पनि भ्रष्टाचारका फाइलहरू छन् ती फाइलहरू अब केपी ओली अथवा सरकारले नियुक्ति गरेको अख्तियारले राम्रोसँग छानबिन गर्न सक्दैन। त्यसकारण स्वतन्त्र नागरिकहरूको छानबिन आयोग गठन गर्नुपर्छ भन्ने माग पुरा गराउनका निम्ति, दबाब दिनका निम्ति हाम्रो भोलिको आन्दोलन भएको हुनाले भोलि तपाईहरू सबैजनालाई निमन्त्रणा छ। हामी माइतीघर मण्डला हुँदै सम्भवतः संसद भवनतिर जानेछौँ। संसद भवन घेरिनेछ र सुरक्षाकर्मी साथीहरूलाई हाम्रो आग्रह छ, तपाईहरू केपी ओलीको आदेश पालक भएर, केपी ओलीको गेटपाले भएर, केपी ओलीको चाहिँ यसम्यान भएर माइतीघर मण्डलामा नआउनुहोला। तपाईहरू जनता भएर आउनुहोला, तपाईहरू नेपाल आमाको छोरा भएर आउनुहोला। तपाईहरूलाई हाम्रो सम्मान छ। हाम्रो युवाहरूले, हामीले भोलि संसद भवन घेर्छौँ। एभरेस्ट होटल अगाडिका बानेश्वरका सुरक्षा ब्यारिकेडहरू तोडिन्छन् र कोही प्रतिकार गर्न आउँछ भने कोही केपी ओलीको इसारामा बन्दुक बोकेर, केपी ओलीको इसारामा नेल बोकेर, केपी ओलीको इसारामा लाठी बोकेर आउँछ भने त्यसको सशक्त प्रतिकार हुन्छ। तपाईहरूलाई हामीले भनेका छौँ, होला बालुवाटारभित्र हेलिप्याड बनाएको होला, शीतल निवासभित्र हेलिप्याड बनाएको होला, नेपालका कुनै पनि एयर डाइनेस्टिक बिजनेसम्यानहरूसँग, हेलिकप्टर सञ्चालकहरूसँग हाम्रो कुरा हुन्छ। कसैले पनि तपाईहरूलाई हेलिकप्टर प्रदान गर्ने छैन। यदि तपाईहरूलाई भाग्न मन छैन, नेपालभित्रै बस्न मन छ, तपाईहरूले अरबौं खर्च गरेका भ्यू टावरभित्र कैदी जीवन, बाँकी जीवन चाहिँ कैदमा बिताउन मन छैन भने भोलि माइतीघर मण्डलामा हुने आन्दोलनमा युवाहरूले उठाएका मागहरू पुरा गर्नुहोला। सम्पूर्ण साथीहरूलाई यो भिडियो चाहिँ केपी ओलीलाई र राष्ट्रपतिलाई देखाइदिन आग्रह गर्दै तपाईहरूलाई भोलिका लागि निमन्त्रणा गर्छौँ।
दाजुभाइहरूमा यो भ्रष्टाचारले गरेर यो देशमा अति भयो अब भनेर हामी सडकमा आवाज उठाइरहेका छौँ। यो अति भयो, यसमा हरेक नागरिकले साथ दिनुपर्छ, देश विदेशबाट र गाउँ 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 घरबाट सबैले साथ दिनुपर्छ भन्ने आग्रह गर्दछु म। यो अति भयो, कसैले मेची बेच्ने, कसैले महाकाली बेच्ने, कसैले कोसी बेच्ने, कसैले मानव तस्कर गर्ने, यति गर्दा गर्दा यतिसम्म गरे कि यिनीहरूलाई यहाँबाट लखेट्न जरुरी छ। र उहाँहरूले भ्रष्टाचारको फाइल खोल्नुहुन्न भने ठिकै छ, कसरी खोल्नुपर्छ, कसलाई खोल्नुपर्छ भन्ने कुरामा हामी होइन सोचेर आएकी छौँ। हामी युवा एक भएर आएकी छौँ होइन, हामी उहाँहरूको विरुद्धमा आवाज उठाइरहेको छौँ र संसद भवन बालुवाटार उहाँहरूले खाली गर्नुपर्छ। हामी युवा एक भएर उहाँहरूको भ्रष्टाचारको फाइल खोलेर भ्रष्टाचारीलाई कसो गर्नुपर्छ, के गर्नुपर्छ भन्ने कुरा हामीलाई राम्रोसँग थाहा छ। कहाँ लगेर झुन्डाउनुपर्छ, कसरी झुन्डाउनुपर्छ भन्ने कुरा राम्रोसँग थाहा छ। अहिले त यो हाम्रो होइन सुरुवात मात्रै हुँदैछ, हेरिराख्नुहोस्। हामी तपाईँहरूलाई के के गर्न तयार छौँ। त यति अस्ति हामीले पठायौँ, यहाँबाट एउटा भाइलाई पठाएकी थियौँ, यो त उदाहरण मात्रै हो। अब हामी आउँछौँ र संसद भवन र बालुवाटार जलाउनलाई बाध्य नगर्नुहोस्, तपाईँहरूलाई ती राखेर जलाउन बाध्य नगर्नुहोस्। र यो प्रधानमन्त्रीको कुर्सीमा कसलाई राख्नुपर्छ, यो देश कसरी बनाउनुपर्छ भन्ने कुरा हामीलाई राम्रोसँग थाहा छ। तर नेपाली जनताहरूले पनि बुझ्नुपर्ने कुरा हो, कुनै पार्टीको झोले नहुनुहोस्। मेरा दाजुभाइ दिदीबहिनीहरू पार्टीको झोले भएर के गर्नुहुन्छ? हाम्रो अब जन्मिने हाम्रो छोराछोरीले, हाम्रा अब आउने छोराछोरीले, हाम्रो जन्मेका छोराछोरीले के सिक्छन् यहाँबाट? हजुरहरूबाट उहाँ यो देशको हालतबाट के सिक्छन्? यो देश अब बेचिसके तस्करहरूले। जाग्नुहोस्, आउनुहोस्। हामी तपाईँहरूलाई यहाँबाट आवाज गरेर बोलाइराखेको छौँ होइन, यो हाम्रो आम आन्दोलन होइन, यो आम नागरिकको आन्दोलन हो। आउनुहोस्, हामी पैसा तिरेर तपाईँहरूलाई ल्याउन सक्दिनँ होला, तर आउनुहोस्। तपाईँहरूलाई यदि यो देशको माया छ भने आउनुहोस्, माया छैन भने के भन्नु? जहिले पनि भ्रष्टाचारी तस्करहरूको विरुद्धमा आवाज उठाइरहनुहोस् र उहाँहरूलाई नै जिताइरहनुहोस्, उहाँहरूलाई नै पठाइरहनुहोस्, मासु भात खाइरहनुहोस् भन्न चाहन्छु। आउनुहोस्, कहिले आउनुहुन्छ तपाईँहरू? र कहिले उहाँहरूले अति गर्नुभयो यो फाइलहरू खोल्नु खोल्नु भनेर यहाँबाट हामीले।
सबै मिडियाकर्मी साथीहरू, साँच्चीकै अब यो देश परिवर्तनतर्फ जान्छ भन्ने मलाई चाहिँ यति धेरै मिडियाहरू आउनु भएको रहेछ होइन, र यो युवाहरू सबैजना चाहिँ अब एकजुट भएर आएको अवस्थामा म असाध्यै हर्षित छु। र आज यो पत्रकार सम्मेलन छ भन्ने कुरा मैले बिहानै थाहा पाइसकेपछि म पनि एकदमै आतुर भएँ यहाँ कसरी भाग लिने होला भनेर। हेलो हेलो, र त्यसैले म पनि आतुर गर्दै यस पत्रकार सम्मेलनमा आइपुगेँ र यो रिपोर्टर्स क्लबमा भएको र यहाँ हाम्रो देशलाई परिवर्तन गर्न चाहने युवाहरूको जमघट र हस्तीहरू देख्दाखेरि मलाई पनि भित्र एकदम भयङ्कर एउटा ऊर्जा थपिएको छ। र यहाँ अहिले साँच्चीकै विकृतिहरू, विसङ्गतिहरू र साँच्चीकै राम्रो काम गरेर आउने मान्छेहरूलाई पटक पटक पछारिएको छ। र साँच्चीकै हामी देख्दैछौँ हिजोको सत्ताधारीहरूले यो देश चलाउँदै गर्दाखेरि अब जहिले पनि यही ठाउँमा मात्रै यसरी मात्रै राख्ने यिनीहरूको जुन यो देखिएको छ, अब यसमा हामीले केही गर्नुपर्छ भन्ने चाहिँ अब हामी युवा शक्तिहरू एकजुट हुनुपर्ने अवस्था आइसकेको छ। सो त्यसले गर्दाखेरि अब हामी संसारैभर नेपालभरि बाट एकजुट भएर यो आन्दोलनलाई चाहिँ हामीले निरन्तरता दिनुपर्ने अवस्था देखिसकेको छ। र साँच्चीकै देख्दै गर्ने हो भने मलाई एउटा पटक्कै चित्त नबुझेको कुरा चाहिँ के हो भनेदेखि साँच्चीकै तपाईँको अँध्यारोलाई उज्यालो बनाउने जुन कुलमान घिसिङले गरिदिनु भएको छ, उहाँ पछाडिको ब्याक ब्याटिङहरू के के छ कसो छ राज्यले खोतल्ने र हामीले पनि हेर्ने कुराहरू त्यो छँदैछ होइन। तर यहाँ भ्रष्टाचार गरेको भने जुन आरोप लगाएर अहिले चाहिँ उहाँलाई जुन निकालिनु खोजिएको छ र राज्य नै लागिरहेको छ होइन, र त्यसको विरुद्धमा चाहिँ साँच्चीकै उहाँबाट के भएको हो कसो भएको हो भन्ने कुरामा चाहिँ हामीले निर्कलता गरेर अब हामी जस्तो युवाहरूले यस्तो मान्छेहरूलाई बचाउनु एकदम जरुरी छ। साँच्चीकै कुलमानले मात्रै भ्रष्टाचार यो देशमा गरेको रहेछ र उसलाई चाहिँ निकालिनु पर्ने रहेछ भने साँच्चीकै यहाँ थानको थान भ्रष्टाचार चाहिँ कहाँ छ त? अब यो हामीले खोज्नु एकदमै जरुरी छ होइन। र त्यसैले गर्दाखेरि तपाईँको ललिता निवास भनिएको छ, तपाईँको टेरामेक्स भनिएको छ, व्हाइट बडी काण्ड भनिएको छ, यो भ्रष्टाचारहरू थानलाई सबैभन्दा पहिला अगाडि राखेर र साँच्चीकै कुलमान घिसिङले गल्ती गरेको छ भने उहाँलाई पछाडि राखेर सबभन्दा पहिला वान बाई वान यिनीहरूलाई चाहिँ भित्र हाल्ने अभियान चाहिँ अब हामी युवा शक्तिहरूले गर्नैपर्छ। र यसको लागि साँच्चीकै फलाम तातिएको बेलामा मात्रै फाली बन्छ, त्यसको हँसिया बन्छ, हतौडा बन्छ भने अब यो तातिएको बेलामा हामी एकजुट भएर सडकमा उत्रेर यिनीहरूको पत्ता साफ गर्नु जरुरी नै छ। त्यसले गर्दाखेरि हामी गाउँ गाउँबाट, टोल टोलबाट यो देश यिनीहरूको बाउको बिर्ता होइन, यिनीहरूको मात्रै हक लाग्दैन, हामी युवाहरूको, हामी सारा नेपालीहरूको देश हो। र पटक पटक बाँडी चुडी गरेर यिनीहरूले खालि भ्रष्टाचार मात्रै गरेर यो देशलाई नाङ्गो बनाइराखेको छ। साँच्चीकै आज तपाईँको हाम्रो देशलाई हेर्ने हो भने भौगोलिक हिसाबले 90% सुन्दरताले भरिएको देशलाई यिनीहरूले पटक पटक यिनीहरूले लुटी लुटी नाङ्गो झार पारेर बलात्कार गरिराखेका छ। तर हामी एकदम टुलुटु हेर्न बाध्य भइराखेका छौँ। र जति पनि हाम्रो युवाहरू छ सबैलाई विदेश पठाएर अनि हाम्रो यहाँ भएको बा आमा जसले त्यो तिनवटा चिन्हलाई मात्रै देख्छ चुनावको बेलामा र जो युवा शक्तिहरू छ उहाँहरूलाई सबैलाई चाहिँ यहाँ विदेश पलायन गरेर 52 डिग्रीको 50 तलामा झुन्ड्याएर डोरीमा चाहिँ झुन्ड्याएर काम गर्नु लगाएर बाध्य भएर बसेको छ। अब उहाँहरू सबैलाई हामीले नेपालमै राखेर एउटा नेपाललाई नयाँ नेपालको स्वरूप देखाउनको लागि चाहिँ साँच्चीकै हामी यहाँ जति पनि भएको युवाहरू छ अब त्यो सोचमा हामी हुँदैनौँ र अब सोचलाई हामी सबैले परिवर्तन गरेर जति सक्दो यो पुरानो दलहरूलाई हामीले निरुत्साहित पारेर र त्यो सत्ता कब्जा गरेर अब हामी युवा डिग्री होल्डरहरूले चाहिँ यो देश चलाउनु पर्ने अत्यन्तै जरुरी भइसक्यो, एकदम ढिलो भइसकेको छ। अब यसलाई निरन्तरता दिएर मात्रै हामी अगाडि बढ्न चाहन्छौँ।
भोलि शनिबार बिहान अथवा दिउँसो भनौँ 12 बजे एउटा सशक्त आन्दोलनको घोषणा हुँदैछ। Nepalese revolution the last chapter, Nepali क्रान्ति अन्तिम अध्याय, जसको अन्तिम अध्यायको पहिलो संस्करण आज शनिबारबाट सुरुवात भएको आन्दोलन आज 6 दिनसम्म पुगिरहँदा हिजोसम्म हाम्रा साथीहरू विभिन्न नागरिकहरू माइती घरमा स्वतःस्फूर्त रूपमा आइरहनु भएको थियो। अब एकपटक भोलि शनिबार 12 बजे तपाईँहरू नागरिकहरूले आफ्नो तर्फबाट जसरी जहाँ जे गर्न सक्नुहुन्छ त्यसरी आइदिन अनुरोध गर्न चाहन्छु। हामीले यहाँ कसैको आन्दोलन, कसैको नेतृत्व, कसैको यसको फलानुको नेतृत्व, यसको नेतृत्व भन्दा हामी भनिरहेका छैनौँ। हामी समग्रमा सबै नागरिकको नेतृत्व हो। जो जो नागरिक यहाँ आउनुहुन्छ उहाँको नेतृत्व हो, उहाँको आन्दोलन हो भनेर हामीले यहाँ तपाईँहरूलाई आह्वान गरिरहेका छौँ। यहाँ समस्या व्यक्त गर्न खोज्यौँ भने समस्या व्यक्त गर्दा गर्दा 2-4 दिन लाग्न सक्छ। यो समस्या व्यक्त गर्ने टक सो चलायो भने सायद रवि लामिछानेलाई पनि जित्न सकिएला। तर अब हामीलाई चाहिएको समस्या होइन, समाधान हो। अब हामीलाई चाहिएको आश्वासन होइन, व्यवहार हो र नतिजा हो। राम्रै गर्लान् भनेर मेरा जिजू हजुरबा पनि मरिदिएका हुने देशको लागि, तर राम्रो भइदिएन। राम्रै गर्लान् भनेर मेरा हजुरबा पनि मरिदिएका हुने देशको लागि, तर राम्रै भएन। अनि फेरि राम्रै गर्लान् भनेर उक्साएर फेरि मेरो बाउलाई पनि मारेका हुन्। मैले बिम्ब प्रयोग गरिरहेको छु, मेरो बाउ र हजुरबाको कुरा गरेको छु, मेरो बिम्ब प्रयोग गरिरहेको छु। मेरो बुवा पनि यही देशकै निमित्त केही हुन्छ कि भन्दा मरे। आज मलाई पनि यो देशको निमित्त मर्नको लागि उद्धत बनाइएको छ, सडकमा आउनुको निमित्त उद्धत बनाइएको छ। के भर भोलि मेरो छोरा पनि यसै गरी देशकै निमित्त मर्न हिँड्ने हो कि? तर अब म त्यो हुन दिँदैन, किनकि अब मर्दै गर्दा अबको पुस्तालाई देशको निमित्त सोच्ने दिनै नहोस्। ऊ केवल आफ्नो व्यापार, परिवार र जीवनको उन्नतिको बारेमा मात्र ध्यान दियोस्। यतातर्फ सचेत भएर हामी अबको आन्दोलनको तयारी गरिरहेका छौँ। तर यदि साँच्चीकै देशलाई यस्तै छोड्ने हो भने, हामी चुपचाप लागेर बस्ने हो भने, यस्तै गरी उसलाई पनि त्यो जो मेरो आउनेवाला पुस्ता छ उसलाई पनि उक्साउने छन् कि त आइजा, त पनि देशको निमित्त मर। हो, आज म यहीँबाट मेरो छोरालाई अरू कसैले नउक्साओस् भन्नको निमित्त नै यो विद्रोह र क्रान्तिको मैदानमा होमिएको छु। एउटा विशाल लक्ष्य र एउटा विशाल जुनुन बोकेर एबाट अमेरिका, अस्ट्रेलिया, अरब र एमाले भनेर सिकाउनेलाई अब एबाट एग्रिकल्चर भनेर सिकाउन आवश्यक छ। कबाट क्यानाडा, कतार, कुवेत र काङ्ग्रेस लगायत कामरेड भनेर सिकाउनेहरूलाई अब कबाट कृषि भनेर सिकाउन आवश्यक छ। मबाट मलेसिया, माल्टा, माओवादी भनेर पढाउनेहरूलाई मबाट माटो भनेर पढाउन आवश्यक छ। कृषि प्रधान देशमा प्रधानको अर्थ सिकाउनु छ, प्रधान भने के हो त्यसको अर्थ सिकाउनु छ। जलस्रोतको धनी देशमा धनीको अर्थ सिकाउनु भन्नु छ। देशको कृषि 83% आयातबाट धनी रहँदा कृषि प्रधान होइन। कृषि गरिब देश किन बन्यो? एक बोतल पानीलाई 30 रुपियाँ किनेर किन किन्न मान्छे खान बाध्य छन्? र आम नागरिकहरू जलस्रोतको धनी देश भनिरहँदा आज तपाईँ जस्ता नागरिकहरू, तपाईँ जस्ता जो काठमाडौँमा बस्नुहुन्छ, घर भाडा घरबेटीसँग तपाईँ घर भाडा कुनै कोठा खोज्न जानुभयो भने यो घरमा कति दिन पानी आउँछ भनेर सोध्नुभयो भने घरबेटीले 3 दिन अथवा 2 दिन भयो भने वाह यो घर त क्या राम्रो रहेछ भनेर त्यो मान्छेले कोठा बुक गरेर आउनु बाध्य छ। अनि भन्नुहोस् यो देश कसरी जलस्रोतको धनी देश भयो? अब हामीले प्रधानलाई विहीन, धनीलाई गरिब बनाउनेहरू जो जो छन् सबको एक एक हिसाब निकाल्नु पर्नेछ। ती सबै बिगार्ने र भत्काउने जुन 3 नेता छन्, यी 3 नेतालाई 3 करोड नागरिकलाई, ती नेताले जसले 3 करोड नागरिकलाई आधारमा बस्न बाध्य बनाएका छन् तिनीहरूलाई हिसाब खोज्नु छ। र अन्त्यमा धेरैभन्दा नि एकछिन समय लिन्छु, किनभने हाम्रो एउटा एजेन्डामा प्रवेश गरेकै छैनौँ। आफूसँग कुनै आकर्षक मुद्दा नभए पश्चात बीपीले, काङ्ग्रेसले बीपी बेचेर खाएको थियो, एमाले मदन भण्डारी बेचेर खाएको थियो, माओवादीले कार्ल मार्क्स बेचेर खायो, उपेन्द्र यादव, महन्त ठाकुर, राजेन्द्र महतो लगायत एबिसिडीहरूले मधेसका मुद्दा बेचेर खाए। अहिलेका नयाँहरूले पनि नागरिकका विद्रोह र नयाँ पुस्ताका नाम बेचेर खाइरहेका छन्। अब बेचेर खान केवल एक चिज मात्र बाँकी छ, त्यो हो नेपाल आमा हो। यदि क्रान्तिका भावनालाई रगत रगतमा घुलाउन सकिएन भने यो पनि कप्लक्क खाइदिनेछन् अनि शासकका लगाममा जन्जिरले बाँधिएर बस्नु बाहेक अरू केही विकल्प रहँदैन। तसर्थ त्योभन्दा अगावै विद्रोहको आगोको ज्वाला दन्काउने या चुपचाप सहेरै बस्ने तपाईँ हाम्रो हातमा छ। भोलि टाउकोमा हात राखेर रुने दिन कसैलाई पनि नहोस्। आज म कसैलाई गाली गर्न आएको छैन, आज म कसैलाई गाली पनि गर्दिनँ। म एक नातिको हैसियतले भनिरहेको छु, शेरबहादुर हजुरबा, केपी हजुरबा, प्रचण्ड हजुरबा, अब तपाईँ उत्तरार्धमा आइसक्नु भएको छ। पेन्सन खाएर बस्ने बेलामा प्रधानमन्त्रीको पद खाएर नबस्नुहोस्। अब हामीलाई सत्ता छोडिदिनुहोस्, हामी आइसकेका छौँ। तपाईँहरूले आजसम्म देशलाई लुट्नुसम्म लुट्नुभयो। अब नातिहरू जान्ने बुझ्ने भइसकेका छन्, अब लुट्न दिँदै दिन्नौँ। हामी हरेक रूपमा सक्षम भएर आएका छौँ। हामी तपाईँहरूका नाति हौ, नातिहरूलाई आशीर्वाद दिने हो। हामीलाई बन्दुकको नालबाट निस्केको तातो गोलीले छेडेर गर्ल्याम गुर्लुम सडकमा रगतका छिटाहरू बाटोभरि पोखिएर रगतको खोलीले कालो पत्रो बाटोलाई रातो पत्रोमा परिणत गर्ने काममा उद्धत नहुनुहोला। त्यसको लागि बरु आउनुहोस्, आऊ नाति हो तिमीहरू सत्ता चलाऊ भनेर त्यसको बागडोर हामीलाई सहज ढङ्गले हस्तान्तरण गर्नुहोला। हामी द्वन्द्व चाहँदैनौँ, हामी लडाइँ चाहँदैनौँ, हामी युद्ध चाहँदैनौँ। कसैले भनिरहेका छन् नेपाललाई बङ्गलादेश जस्तै अशान्त बनाउनुपर्छ भनिरहेका छन्, कसैले नेपाललाई पनि बङ्गलादेश जस्तो अशान्त बनाउन खोजिरहेका छन् यी तत्त्वहरूले। ठिक छ, हामी बङ्गलादेश जस्तो बनाउँदैनौँ, त्यसो भए हामीलाई त्यो सात सत्ताको चाबी सुम्पिदिनुहोस्। यो देशमा हामी बङ्गलादेश जस्तो पनि बनाउँदैनौँ, युद्ध पनि गर्दैनौँ, लडाइँ पनि गर्दैनौँ। तपाईँहरूले नै हो सिकाएको हामीलाई निरङ्कुशका घाँटी रेटिनुपर्छ, विदेशी एजेन्टका दलाललाई छाती छेडिने गरी गोली छिराउनुपर्छ, निरङ्कुशताका विरुद्ध हतियार समेत उठाउन सक्नुपर्छ भन्दा तपाईँहरूले नै सिकाएको हो। दलाल पुँजीवादी निरङ्कुश जनताको माझमा अलोकप्रिय सरकारलाई बमले उडाउन अनि तपाईँहरूले नै सिकाउनु भएको हो। क्रान्तिको मैदानमा सत्तालाई, क्रान्तिको दौरानमा सत्तालाई लुट्न प्रहरी चौकी र ब्यारेकमा सुतिरहेका ती बिचरा राज्यले दिएको निर्देशन मान्ने ती थुप्रै आमाका सन्तानहरू जो आर्मी र प्रहरी थिए तिनीहरूलाई बमले हाम्रो सांकेतिक रूपमा सिंहदरबार र बालुवाटार ध्वस्त बनाउन हामी तपाईँहरूबाट प्रेरित छौँ। त्यत्रो 17,000 मान्छे मार्दा पनि टसमस नभएको तपाईँहरू, 14-14 वर्षसम्म जेल बस्दा पनि नडराएको तपाईँहरू, जिब्रोमा च्यास्स करेन्ट घोच्दा पनि नडराएको तपाईँहरू, किडनी फेल भइसकेर आज हो कि भोलि भइसक्दा पनि उस्तै जोस जागर सहित काम गर्नुपर्छ भन्ने तपाईँहरू, अनि जाबो एक दुई गोली या दुई चारजनाको ज्यान गइहालेछ भने, यो सामान्य घाउचोट लागिहालेछ भने हामी टसमस हौला त? हामी टसमस हुने प्रक्रियामा छैनौँ। त्यसैले अझै समय छ, अझै समय छ, हामीले उद्घोष गरिसकेका छौँ। भोलि दिउँसो 12 बजेसम्मको समय छ। सत्ताको बागडोर हाम्रो हातमा छोडेर जानुहोस्। सहजै र सजिलै जाने छुट दिने बाचा हाम्रो भयो। उचित भत्ता र पेन्सन सहितको व्यवस्था गरेर सरकारी घरमा आनन्दको जीवन बिताएर बस्नुहोला। भोलि के थाहा, तपाईँ सहजै तरिकाले जान सक्ने वातावरण या स्थिति नआउन सक्ला। हामीले चाहेर पनि तपाईँहरूलाई माफी दिन सक्ने अवस्था नै नआउन सक्ला। अत्यन्त क्रूर र अपत्यारिलो तरिकाले तपाईँहरूको अन्त्य हुन सक्छ। त्योभन्दा बरु अहिले नै तपाईँहरूको निम्ति यो सुवर्ण अवसर हो। यो अवसरको भरपुर फाइदा उठाउनुहोस्। फोकटमा तपाईँहरूको दुःखद अन्त्यको निमित्त अन्त्यको दिन आओस् भन्ने हाम्रो कति पनि चाहना छैन। अन्त्य हामी आग्रह गर्न चाहन्छौँ यहीबाट बालेनजी आउनुहोस्, तपाईँ एक काठमाडौँ महानगरको नेतृत्व मात्र होइन, सत्ताको बागडोर सम्हाल्नको निमित्त आउनुहोस्। सन्दुक रुइतजी आउनुहोस्, जसले तिलगङ्गा अस्पतालको मात्र होइन देशको नेतृत्व लिएर नेतृत्व लिन तयार हुनुपर्छ। र हामी सबै व्यक्तिहरूलाई आग्रह गर्न चाहन्छौँ, जसले जुन जुन सेक्टरमा आफ्नो नेतृत्व चलाइरहनु भएको छ, सम्हालिरहनु भएको छ, अब तपाईँले आफ्नो सेक्टरमा मात्र नेतृत्व सम्हाल्ने होइन, यो देशको बागडोर सम्हाल्न आउनुहोस्। हामी युवाहरू तयार छौँ। यस्तै र अन्तिममा म भन्न चाहन्छु, म धेरै समय लिन तपाईँहरूको।
भयो भन्दासम्म चाहिँ वाचन नगरौँ यार साथीहरू,
अब हामी
दिक्क बनाउँदासम्म त बोल्नु भयो नि त होइन।
एसियाको जुन एउटा मोडालिटीमा बङ्गलादेश, श्रीलङ्का, अफगानिस्तान र अस्ति भर्खरै हिजो मात्र पाकिस्तानमा पनि एक किसिमको विद्रोह सुरु भइरहेको छ। त्यो विद्रोहको अन्तिम तयारीमा छौँ हामी। सम्पूर्ण साथीहरूलाई भोलि 12 बजे माइती घरमा आफ्नो आफ्नो ठाउँबाट जसले जे जे माध्यमबाट सक्नुहुन्छ, आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, शिक्षक, विद्यार्थी, कर्मचारी, नेपाल प्रहरीका हरेक निकायका व्यक्तिहरू जो जो यो देशप्रति मायाको लागि बस्नुभएको छ, देशप्रति देशभक्तिको भावना लिएर बस्नुभएको छ, सबै साथीहरूलाई, सबै नेपाली नागरिकहरूलाई देश बचाउनुपर्छ भन्ने भावनासहित पक्कै पनि शनिबार भोलि 12 बजे माइतीघर आन्दोलनमा सहभागीको लागि अनुरोध गर्न चाहन्छु।
बिन्दुमा पुर्याएर राज्य कोषलाई दोहन गर्ने र यो देशलाई खोक्रो बनाउने उद्देश्यका साथ जुन मध्यरातमा साँठगाँठ बन्यो, त्यो सरकार बने यतादेखि नै जसरी आज राज्यका निकायहरूलाई निकम्मा बनाउने, सुशासनको पक्षमा उभिरहेका मानिसहरूलाई प्रताडित गर्ने, उनीहरूलाई कारवाही गर्ने, जुन प्रकारले राज्यको आडमा देशमा चाहिँ लुटतन्त्र मचाउने अप्यारेका साथ अहिलेको प्रधानमन्त्री र सत्ता गठबन्धन लागिरहेको छ। त्यसका विरुद्ध अहिले साथीहरू सशक्त ढङ्गले सडक आन्दोलनमा हुनुहुन्छ। भर्खरै मात्र हामीले दक्षिण एसियामा तलतिर बङ्गलादेशको घटनाबाट पनि यहाँ साथीहरू अप्रेरित भएर सडक आन्दोलन मार्फत यो देशका भ्रष्टाचारीहरूलाई लखेट्नुपर्छ र अहिले राज्य सत्तामा बसिरहेका मानिसहरूलाई विस्थापित गरेर एउटा नवीन नेपाल, नयाँ नेपाल, एउटा सुसंस्कृत नेपाल र सबै नेपालीको एउटा भावना बोक्ने खालको नेतृत्व अगाडि ल्याउन साथीहरू लागिरहनु भएको छ। यो अभियानलाई म पूर्ण रूपमा साथ, सहयोग, समर्थन भन्न चाहन्छु। आज जसरी अहिले इस्युको रूपमा कुलमानजीको इस्यु आएको छ, तपाईँहरूले यसको पृष्ठभूमि हेर्नुभयो भने नेपाल विद्युत प्राधिकरण स्वयं एउटा भ्रष्ट संस्था थियो। त्यहाँभित्रका मिटर रिडरहरूले त्यो मिटरलाई उल्टो बनाएर भ्रष्टाचार लुटतन्त्र मचाइरहेका थिए। हो, तत्कालीन चाहिँ अपराध महाशाखा, काठमाडौँको चाहिँ अपराध महाशाखाले 16 जना विद्युत प्राधिकरणकै कर्मचारीहरूलाई चाहिँ ठगी मुद्दा चलाइसकेपछि औपचारिक ढङ्गले नेपालमा लोड सेडिङ किन भयो, कसै कारणले भइरहेछ र त्यही विद्युत प्राधिकरणमा बस्ने मानिसहरूको कारणले नेपालमा लोड सेडिङ भइरहेको र त्यो विद्युत अपचलन भएको कुरा बाहिर आयो। सहयोगले त्यति बेला चाहिँ सर्वेन्द्र खनाल हुनुहुन्थ्यो, उहाँले चाहिँ 16 जना विद्युत प्राधिकरणको कर्मचारीहरूलाई समातेर ठगी मुद्दा चलाइसकेपछि त्यति बेलाको नेतृत्व कुलमान घिसिङ र त्यति बेलाको ऊर्जा मन्त्रीलाई ऊर्जा मिलिसकेपछि 2200 कर्मचारीको एकैपटक सरुवा भएको थियो। विद्युत प्राधिकरणको कर्मचारीहरू एकै ठाउँमा बस्ने, त्यही चाहिँ मिटर रिडिङ गर्दाखेरि उल्टो बनाउने र जनतालाई ठगेर राज्य कोषको चाहिँ अपचलन गर्ने जुन प्रक्रिया सुरु भएको थियो त्यो बन्देज लगाउने औपचारिक रूपमा त्यसरी यात्रा सुरु भयो। आज म सुन्दैछु एकजना प्रहरीको उच्च ओहदा पुगेको मित्रले कुलमान घिसिङका विरुद्ध चाहिँ उहाँ अगाडि बढाउनु भएको छ भन्ने सुन्दैछु। मलाई लज्जाबोध हुन्छ। उहाँ नेपाल प्रहरीमा 20-30 वर्षसम्म रहेर उहाँले कति घोटाला गर्नुभयो होला, कति यस्ता भ्रष्टाचारको पक्षमा पक्षपोषण गर्नुभयो होला, यो गम्भीर प्रश्न छ। आज साथीहरूले जसरी सडक आन्दोलन छेड्नु भएको छ, सडकबाट नै यो नेतृत्वलाई विस्थापित गर्ने, यो भ्रष्ट प्रणालीलाई विस्थापित गर्ने गरिकन साथीहरू अगाडि बढ्नु भएको छ। यसमा नेपालभरिका र विश्वभरि छरिएर नेपालीहरू जो हुनुहुन्छ उहाँहरूले समर्थन देखाउनुपर्छ, उहाँहरू चाहिँ अगाडि बढ्नुपर्छ। भोलि पनि माइतीघर मण्डलामा विशाल जनप्रदर्शन हुँदैछ। यो प्रदर्शनमा सहभागी भएर यो राष्ट्र सङ्कटको घडीमा छ, भ्रष्टाचार व्यतिथिले चाहिँ सीमा नाग्दैछ, यसका विरुद्ध सबै सडकमा उभिन सबै दाजुभाइ दिदीबहिनीहरू आफ्ना चाहिँ राजनीतिक आस्था दृष्टिकोणबाट आफ्ना सामूहिक स्वार्थभन्दा माथि उठेर राष्ट्रिय स्वार्थमा चाहिँ तल्लीन भएर अगाडि बढ्न र अब सशक्त ढङ्गले आन्दोलन अगाडि बढाउन म अपिल गर्न चाहन्छु। भ्रष्टाचारीहरूलाई अहिले चाहिँ हदम्यादको व्यवस्था गर्ने भनेर मैले हल्ला सुनिरहेको छु। कुनै पनि हालतमा म सरकारलाई चेतावनी दिन चाहन्छु, पार्लियामेन्टमा पुगेका मान्छेहरूलाई भन्न चाहन्छु, भ्रष्टाचार गरेको रहेछ भने उनीहरू मृत्यु भइसकेपछि पनि उनीहरूका चाहिँ सन्ततिले कारवाही गर्ने खालको चाहिँ कानुन यहाँ बनाइनुपर्छ। कसैले पनि उन्मुक्ति पाउनुहुन्न। यसका विरुद्ध सशक्त ढङ्गले आवाज उठाउन अपिल गर्न चाहन्छु। धन्यवाद।
नमस्कार, यहाँ उपस्थित सम्पूर्ण पत्रकार साथीहरू, यहाँ उपस्थित सम्पूर्ण देशभक्त साथीहरू, हामी आज माइतीघर आज हामी रिपोर्टर्स क्लबबाट भोलि माइतीघर मण्डलामा हुने जुन हाम्रो आन्दोलन छ त्यसको लागि आज हामी यहाँ पत्रकार सम्मेलन गरिरहेका छौँ। यो अहिलेको राज्य सत्ताले जुन तरिकाले यो अहिलेको राज्य सत्ताले अहिलेको यो नेपालमा जसरी दमन भ्रष्टाचार जस्तो अनियमितता गरिरहेको छ, जुन तरिकाले भ्रष्टाचारहरूलाई जोगाउनका लागि 5 वर्षीय भ्रष्टाचारको हदम्याद लगाउने भन्ने जुन कुरा उठाइरहेको छ, यसका विरुद्धमा हामी भोलि माइतीघर मण्डलामा हाम्रो आन्दोलन छ। जुन राज्यले तिर्नुपर्ने नेपालका केपी शर्मा ओलीज्यूका व्यापारीहरूले विद्युत प्राधिकरणलाई तिर्नुपर्ने जुन 22 अर्ब रकम छ, जुन अहिलेको हाम्रो प्रधानमन्त्रीज्यूले चाहिँ तिनीहरूलाई जुन घुमाउरो तरिकाले नतिर भन्ने जुन आदेश दिनुभएको छ, त्यसका विरुद्धको आन्दोलन भोलि हामी माइतीघर मण्डलामा गर्दैछौँ। यो देशमा लघुवित्त, सहकारी पीडित र यो देशमा भइरहेका व्यथिति भ्रष्टाचारीका विरुद्धको आन्दोलन भोलि हामी माइतीघर मण्डलामा ठिक दिनको 12 बजे हामी माइतीघर मण्डलामा स्वतन्त्र नागरिकहरू अब बोल्छन् नेपाल भन्ने उद्देश्यका साथ हामी भोलि त्यो कार्यक्रमको सुरुवात गर्दैछौँ। यो पत्रकार सम्मेलन मार्फत आम नेपाली देशभक्त नागरिकहरूमा यो आन्दोलनलाई सहयोग गर्न हुन र यो आन्दोलनमा सहभागी हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। साथै यो देशमा पटक पटक यो कहिले व्यवस्थाका विरुद्ध, कहिल्यै जनतालाई, कहिल्यै केका विरुद्धमा पटक पटक नेताहरूले भरम छाडे। अब त्यो परिस्थिति हुनुहुन्न र अब साँच्चीकै यो देशका जनताहरू जाग्यो भने यो देशमा साँच्चीकै जनताको सरकार आउनेछ र जनताका इच्छा आकांक्षा र जनताले चाहेको जस्तो नेपाल बन्नेछ भन्ने उद्देश्यका साथ हामीले गरेको आन्दोलन आज हाम्रो छैटौँ दिन पुगिरहँदा भोलि हामी माइतीघर मण्डलाबाट यो आन्दोलन व्यापक रूपमा गर्दैछौँ। देशभरिबाट देशभक्त योद्धा साथीहरू उपस्थितिका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद मित्र। यहाँ उपस्थित हुनुभएका तथा विभिन्न टेलिभिजन मार्फत हामीलाई हेरिरहनुभएका बुवा आमा, दाजुभाइ, दिदीबहिनी तथा पत्रकार मित्रहरू, सुरक्षाकारी मित्रहरू तथा सम्पूर्ण राष्ट्रवादी शक्तिलाई मेरो तर्फबाट जय राष्ट्रवाद। आजको यस विषम परिस्थितिमा अब जनता नजाग्ने हो भने भोलिको परिणामको भागीदार स्वयं जनता हुनुपर्नेछ। देशको यस विकराल अवस्थामा अब तपाईँ हामी भोलि पनि यसको आन्दोलन त्यसको आन्दोलन, जब मलाई पर्छ म तात्छु, जब त्यसलाई पर्छ त्यो तात्छ भन्ने हो भने यो निर्णायक आन्दोलनले कहिले पनि निर्णायक रूप लिन नसक्ने अवस्था आउँछ। त्यसै कारणले अबको यस बेथिति, भ्रष्टाचार, यो विसङ्गति, यसलाई चिर्नको लागि सम्पूर्ण युवा शक्तिहरू देश विदेश जहाँ हुनुहुन्छ आफ्नो तर्फबाट विभिन्न मिडिया मार्फत स्वतःस्फूर्त रूपले तपाईँहरू उपस्थित हुनुपर्ने अवस्था आएको छ। हामी दशौं वर्षदेखि अभियानको रूपमा भ्रष्टाचार व्यतिथि विरुद्ध लड्दै आइरहेका छौँ। यो भ्रष्ट सरकारले यदि भ्रष्टाचार व्यतिथि विरुद्ध लड्नेलाई फेरि पनि समाउँछ, फेरि पनि समस्या खडा गर्छ भने यसको प्रतिवाद गर्न अब देशैभरिबाट युवा एकजुट हुनुपर्ने अवस्था आएको छ। त्यसै कारणले अबको यस भ्रष्ट सामन्ती सरकार विरुद्ध हामी धावा बोल्नको निम्ति भोलि शनिबारको दिन 12 बजे भिरकुटी मण्डपमा यस निर्णायक आन्दोलनलाई साँच्चै नै माइतीघर मण्डलामा यस निर्णायक आन्दोलनलाई साँच्चै नै निर्णायक बनाउनको निम्ति उपस्थित हुनुपर्ने अवस्था आएको छ। त्यसै कारणले अब हामी सम्पूर्ण जनता देशमा एकजुट भई भ्रष्ट सामन्ती विरुद्ध प्रतिवाद गर्नुपर्ने अवस्था आएको छ। त्यसै कारणले भोलि 12 बजे हाम्रो नजिकैको ठाउँ माइतीघर मण्डलामा उपस्थित भई सम्पूर्ण शक्तिहरू एक भई भ्रष्टाचार व्यतिथि विरुद्ध लड्नुपर्ने अवस्था छ। त्यसको लागि हामी तपाईँहरूलाई मिडिया मार्फत आह्वान गर्न चाहन्छौँ। यति भन्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। जय राष्ट्रवाद।